ए हरि लागिन घुम्नलाई, त्यति भन लागिन घुम्नलाई। लिएर परिक्रम गरेर नारायणजी लालै बन्दी लक्ष्मण र चतुर्बाहु नारायण र विश्वामित्रजीलाई परिक्रम गरेर घुम्दाखेरिमा विश्वामित्रजीले सोध्न लाग्नुभयो, हे मैया नारायण, ए हरि कति कामले भन भन कति कामले आज म मेरा पतिदेवको श्राप परेर म 100 वर्षभन्दा अयुत वर्षभन्दा पनि यहाँ पृथ्वीमा पत्थर भएर रहिरहनु परेको थियो प्रभु। आज मेरो चतुर्बाहु नारायणजी श्री रामचन्द्र चक्रवर्ती नारायणको अवतार भएछ र आज मैले यो मानवको रुचुनी पाएर हजुरको दर्शन गर्न पाएँ। मेरो कस्तो भाग्य रहेछ भनेर म हर्षै मन गरिकन हजुरलाई परिक्रमा गरिकन घुमिरहेको प्रभु भनेर त्यसै बेला अवसरैमा नारायणजी चतुर्बाहु नारायणको नारायण हे दैव पाउमा परेर, त्यतिखेर पाउमा परेर मेरो अवतार भएपछि धेरै अयुद्ध अर्का अर्का जुगमा नचाउने अब दैव हरि कठै परी नारायणजीको यस्तो लीला छ। नारायण हे दैव जानी नसक्नु, हेर हेर जानी नसक्नु, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जीवन भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। अरे हेर्नुहोस् त, हरि भनेको संसारमा एक दिन हरिदिन्छ पनि, संसारमा अदृश्य गरी हरिदिन्छ, अदृश्य गरी भरिदिन्छ। दैव हरि कठै परी नारायणजीको नारायण लीला उनैको, लीला उनैको, चतुर्बाहु नारायणको लीला उनैको, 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 लीला उनैको, लीला उनैको, चतुर्बाहु नारायणको लीला उनैको।
भन्न लागिन् कि प्रभु आज मलाई मोक्ष दिनुभयो, मेरा पतिदेवले मलाई श्राप परेर यहाँ 1000 वर्ष भन्दा भन्दा पनि म यहाँ पृथ्वीमा पत्थर हुनु रहेर पर्नु पर्यो। भन्दाखेरिमा चतुर्बाहु नारायणजीले भन्न लाग्नुभयो कि ती युवतीलाई, नारायण जाउन खुसीले, जाउन खुसीले, हर्षै मन गरिकन जाउन खुसीले, जाउन खुसीले, जाउन खुसीले, हर्षै मन गरिकन जाउन खुसीले, जाउन खुसीले, जाउन खुसीले, हर्षै मन गरिकन जाउन खुसीले, जाउन खुसीले, जाउन खुसीले, हर्षै मन गरिकन जाउन खुसीले, जाउन खुसीले, जाउन खुसीले, हर्षै मन गरिकन जाउन खुसीले। अरे नारायण चतुर्बाहु नारायणजीले वरदान दिएर त्यहाँबाट विमानको रूप धारण गरेर यही सशरीर त्यहाँबाट ऋषिको शरीर आफ्नो गौतम महाराज आफ्नो पतिदेवजीलाई हेर्दा हेर्दै देख्दा देख्दै नारायण हेर्दै गएन भेट्नलाई, गएन भेट्नलाई, हेर्दा हेर्दै देख्दा देख्दै गएन भेट्नलाई, गएन भेट्नलाई, गएन भेट्नलाई, हेर्दा हेर्दै देख्दा देख्दै गएन भेट्नलाई, गएन भेट्नलाई, गएन भेट्नलाई, हेर्दा हेर्दै देख्दा देख्दै गएन भेट्नलाई, गएन भेट्नलाई, गएन भेट्नलाई, हेर्दा हेर्दै देख्दा देख्दै गएन भेट्नलाई, गएन भेट्नलाई, गएन भेट्नलाई, हेर्दा हेर्दै देख्दा देख्दै गएन भेट्नलाई। नारायण हेर्नुहोस् त, गोलोकमा गएर आफ्ना पतिका साथमा आनन्दले रहिन् र त्यहाँबाट पनि फेरि दैवहरी कठैभरि दानवहरूलाई संहार गर्न परेको थियो। ती दुईटा बालकहरूले ती भयानक दानवहरू वृन्दावनका जङ्गलैमा दबाई दानवहरू संहार गर्दै गर्दै संहार गर्दै गर्दै नारायणजी त्यसै बेला अवसरैमा हेर्नुहोस् त तिनैजना नारायण गए जङ्गलमा, गए जङ्गलमा, त्यसै बेला अवसरमा गए जङ्गलमा, गए जङ्गलमा, गए जङ्गलमा, त्यसै बेला अवसरमा गए जङ्गलमा, गए जङ्गलमा, गए जङ्गलमा, त्यसै बेला अवसरमा गए जङ्गलमा, गए जङ्गलमा, गए जङ्गलमा, त्यसै बेला अवसरमा गए जङ्गलमा, गए जङ्गलमा, गए जङ्गलमा, त्यसै बेला अवसरमा गए जङ्गलमा। अरे हेर्नुहोस् त, जङ्गलमा वृन्दावनका जङ्गलमा जानुभयो। कठैबाट दैव केलाई छोरा हाम्रा भक्तहरू पनि सबै गइसके। हजुर पनि भनी लाने कि भनिदियो कोही? दैवरी कठैभरि जाँदा जाँदा जनकपुरमा दैवरी कठैभरि तिनैजना नारायण पुगे पहुँचन, पुगे पहुँचन, उनकै सुरमा जनकपुरमा पुगे पहुँचन, पुगे पहुँचन, पुगे पहुँचन, उनकै सुरमा जनकपुरमा पुगे पहुँचन, पुगे पहुँचन, पुगे पहुँचन, उनकै सुरमा जनकपुरमा पुगे पहुँचन, पुगे पहुँचन, पुगे पहुँचन, उनकै सुरमा जनकपुरमा पुगे पहुँचन, पुगे पहुँचन, पुगे पहुँचन, उनकै सुरमा जनकपुरमा पुगे पहुँचन।
तपाईँहरू आउनुहोस् है, नाच्नुहोस्, धेरै बाँच्नुहुन्छ, नाच्नुहोस्। हजुर हजुर।
अरे हेर्नुहोस् त, जनकपुरमा भन्न लाग्नुभयो कि आज बाबु हो त्यो शिवको धनु कस्तो रहेछ। राजा जनकले पनि बाचा गरेका रहेछन्, त्यो बाचा पनि हेरौँ, त्यो धनु पनि कस्तो रहेछ, जाउँ जाउँ हेर्न भनेर विश्वामित्रले त्यसै बेला अवसरमा जनकपुरमा जनकपुर पहुँचिँदाखेरिमा महाराज दरबारमा नारायण कति रमाइलो, कति रमाइलो, नजर घेरी हेर्दाखेरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, नजर घेरी हेर्दाखेरि कति रमाइलो, कति रमाइलो।